केही नजानेको छ नि अब म फोन गरेर केही विचार र सुझाव लिने गर्छु। त्यो भएर जसले हामी जहाँ जसले जे जानेछौँ यातायात पेसालाई मर्यादित बनाउन अब तपाईँलाई छ नि प्रेस मिट मार्फत छ नि केही दिनपछि यी धेरै ओझेल पारेर जुन यी लुट्नु नपाएर जुन हामीलाई जुन अहिले जुदाउन खोजिएको छ, यो जुध्नेमा नजानु होला। हेर्नुहोस्, मिडियाले कहिले कहिले गुनासो गर्छ मलाई, अब दाजुभाइ जस्तै भरिनेछ, कहिले त ठट्टा ठुटुन्नुपर्छ, एउटाले एकातिर कालो पारेर हिँड्छ, म एकतिर कालो पारेर हिँड्छु। के भन्छ भने मेरो पेट छैन, मेरो यो छ नि रिनु गर्नु पर्दैन भन्छ, स्वाभाविक हो। तर के हो भने नि अहिले अलि बेला भएन भनेर मैले छ नि सान्त्वना दिएको छु। अहिले हेर्नुहोस्, यत्रो मिडियामा छ नि मलाई खालि भण्डार खाला आइज भन्छ, हैट म पुण्य गौतम र को को फेरि नाम लिने फेरि मलाई लाग्छ साइबर क्राइम। हेर्नुहोस् है, हालिदिइहाल्छ अहिले त। म भण्डार खाला आउँदिनँ, मलाई आएर लिने हो भने यातायातमा लिनुहोस्, सक्नुहुन्छ भने यातायात विभागमा हिँड्नुहोस्, यातायात कार्यालयमा हिँड्नुहोस्। यातायात कार्यालयमा लिएर गएको एउटा इन्सपेक्टरले छ नि यसो कागजमा छ नि पैसा दिएपछि खुतुकको पैसा खल्तीमा हाल्यो, त्यसपछि चाहिँ दलाल र सलाल भनेर गाली गर्नु थाल्यो। अब म त्यहाँ यातायातमा चाहिँ खबरदारी गर्नु गएको, निर्देशक छैन, त्यसपछि चाहिँ नि पत्रकार नै डरले भागिदियो। हेर्नुहोस्, भन्दैछ नि अहिले हाम्रो जुन मेकिङ नेपालका हरि पाठक, यस्तै गरी राष्ट्र खबरका छ नि आशा भारती र यसै गरी हाम्रो रबिन खड्का, यी तिनजना भाइले छ नि दाइ वास्तवमा यातायातभित्र हामी छिर्नु नसकेको रहेछ, हामी साथ दिन्छौँ भनेर छ नि यसरी हिँडिरहेछ। र वैदेशिकमा ठोकिएको ठग्ने बेलामा उहाँ हाम्रो हरि पाठक दाजु, मैले मान्नुपर्ने दाजु, A1 मिडियामा हेर्नुहोला कसरी पिटाइ खाछ, 150 जना गुन्डाहरूले घेरेर हरि पाठक अनि तपाईँको दिपेश राज पाण्डे, दशरथ भण्डारी तिनजनालाई पिटेको हेर्नु होला, त्यो भिडियो छर्लङ्गै छ। सुनसरीमा ज्याकेट गरिब लाएर चप्पल बाँड्दै हर्क साङपाङलाई भेट्दै मेचीको पुल छेउमा वेस्ट बङ्गालको गाडीलाई तेरो भूमिमा लैजाइ, यो काँकडभिट्टाको पुलभन्दा उता बाघ दौडाएर के के भन्ने छ त्यहाँ, पानी ट्याङ्की त्यता लगेर चला। बेलैया एयरपोर्ट प्रालिक, बेलैया प्रालिक, बुद्धभूमि प्रालिक र अर्को के छ अनि अर्घाखाँची प्रालिक, अनि पोखराको दुईटा छ प्रालिक, प्रकाशमणि र एउटा छ नि 250 दर्ता छन्। ती सबैलाई मिलाएर अब हामी आफ्नै महासङ्घ बनाउने, पोखरा, लुम्बिनी, काठमाडौँ, मेची, धौलागिरी यी सबै ठाउँका अग्रज ल्याएर संयोजक कसले गर्नु सक्छ ट्याक्सीमा, ट्याक्सीको माग मुद्दा बोकेर यातायात विभाग र छ नि यातायात मन्त्रीसँग छ नि सानो पूर्वछाने जस्तो छ नि मन्त्रालयभित्र सिँगारी कसले खेल्नु खोज्छ, त्यस्तो संयोजक बनाएर हामी छ नि माग पुरा गर्ने हो। केही नजानेको छ नि अब म फोन गरेर केही विचार र सुझाव लिने गर्छु। त्यो भएर जसले हामी जहाँ जसले जे जानेछौँ यातायात पेसालाई मर्यादित बनाउन अब तपाईँलाई छ नि प्रेस मिट मार्फत छ नि केही दिनपछि यी धेरै ओझेल पारेर जुन यी लुट्नु नपाएर जुन हामीलाई जुन अहिले जुदाउन खोजिएको छ, यो जुध्नेमा नजानु होला। हामी नेपाल बन्द गर्दैनौँ, तर हामीले रोजगार गर्नु पाएनौँ भनेर हामी सडकमा चाहिँ गाडी राख्छौँ। अब 2-3 महिनापछि हेर्नु होला, यो सबै लिएर छ नि सबैको सल्लाह अनुसार र यो मिडियामा हेर्नुहोस्, मिडियाले कहिले कहिले गुनासो गर्छ मलाई, अब दाजुभाइ जस्तै भरिनेछ, कहिले त ठट्टा ठुटुन्नुपर्छ, एउटाले एकातिर कालो पारेर हिँड्छ, म एकतिर कालो पारेर हिँड्छु। के भन्छ भने मेरो पेट छैन, मेरो यो छ नि रिनु गर्नु पर्दैन भन्छ, स्वाभाविक हो। तर के हो भने नि अहिले अलि बेला भएन भनेर मैले छ नि सान्त्वना दिएको छु। अहिले हेर्नुहोस्, यत्रो मिडियामा छ नि मलाई खालि भण्डार खाला आइज भन्छ, हैट म पुण्य गौतम र को को फेरि नाम लिने फेरि मलाई लाग्छ साइबर क्राइम। हेर्नुहोस् है, हालिदिइहाल्छ अहिले त। म भण्डार खाला आउँदिनँ, मलाई आएर लिने हो भने यातायातमा लिनुहोस्, सक्नुहुन्छ भने यातायात विभागमा हिँड्नुहोस्, यातायात कार्यालयमा हिँड्नुहोस्। यातायात कार्यालयमा लिएर गएको एउटा इन्सपेक्टरले छ नि यसो कागजमा छ नि पैसा दिएपछि खुतुकको पैसा खल्तीमा हाल्यो।
त्यसपछि चाहिँ दलाल र सलाल भनेर गाली गर्नु थाल्यो। अब म त्यहाँ यातायातमा चाहिँ खबरदारी गर्नु गएको, निर्देशक छैन। त्यसपछि चाहिँ नि पत्रकार नै डरले भाग्दियो। हेर्नुहोस्, भन्दैछ नि अहिले हाम्रो जुन मेकिङ नेपालका हरि पाठक, यस्तै गरी राष्ट्र खबरका छ नि आशा भारती, र यसै गरी हाम्रो रबिन खड्का, यी तिनजना भाइले छ नि दाइ वास्तवमा यातायातभित्र हामी छिर्नु नसकेको रहेछ, हामी साथ दिन्छौँ भनेर छ नि यसरी हिँडिरहेछ। र वैदेशिकमा ठोकिएको ठग्ने बेलामा उहाँ हाम्रो हरि पाठक दाजु, मैले मान्नुपर्ने दाजु, A1 मिडियामा हेर्नुहोला कसरी पिटाइ खाछ, 150 जना गुन्डाहरूले घेरेर हरि पाठक अनि तपाईँको दिपेश राज पाण्डे, दशरथ भण्डारी तिनजनालाई पिटेको हेर्नु होला, त्यो भिडियो छर्लङ्गै छ। मुद्दा परेर 18,18,000 फैसला गरेछ अदालतले। भनेदेखि यत्रो साहसी, यत्रो हिम्मत, जहाँ कि यो म स्थानीय सरकारहरूलाई जुन अक्सिजन मास्क सेनिटाइजरको उसमा जाँदाखेरि हर्क साङपाङ हामी पछि पछि आएको थियो, तिलक राईसँग बेसरी हिलो पानी किन खुवाएको धरानवासीलाई भनेर झगडा गरे, उहाँको घर मोरङ। भनेदेखि छ नि सत्य तथ्य यथार्थमा यहाँका मिडियाहरू आउँदैनन्। तपाईँले चाहिँ यहाँ बोलाउनु खोज्यो भने 10,000 15,000 ले भन्छन्, अनि यहाँ ल्याएर चाहिँ तपाईँले बोल्नु खोज्दाखेरि चाहिँ उसको पार्टीले छ नि फोन गरेर चाहिँ क्यामेरा सटक्क उठाएर लान्छन्। हेर्नुहोस्, त्यो भएर अहिले दुर्गा प्रसाईले तपाईँको काँकडभिट्टामा दियो बाल्ने बेलामा सुनसरीमा ज्याकेट गरिबलाई र चप्पल बाँड्दै हर्क साङपाङलाई भेट्दै मेचीको पुल छेउमा वेस्ट बङ्गालको गाडीलाई तेरो भूमिमा लैजाए, यो काँकडभिट्टाको पुलभन्दा उता बाघ दौडाएर के के भन्ने छ त्यहाँ, पानी ट्याङ्की त्यता लगेर चला भनेर छ नि हाम्रै नेपालीलाई छ नि भनेर यही मेकिङ नेपाल मिडियामा छ। र मैले अलिकति बढी बोलेँ होला, अन्यथा नलागोस्। सत्य तथ्य र छ नि यथार्थ छ नि हामीले भन्नुपर्छ। एकचोटि मरेर जाने जिन्दगीमा छ नि पेसालाई बचाउँ, यातायातलाई बचाउँ। र यसको साथसाथ अब आउने आर्थिक क्लोजमा हामी एकता भएर अगाडि बढ्नुपर्छ भनेर जुन आज अचानक आउँदा आउँदा फोन नम्बर पनि पाइयो चनौटातिर, फेरि कुरा गर्दै आउँदाखेरि त छ नि हाम्रो राष्ट्र खबरको आशा भारती त फेरि यीको छ नि हिजो बुद्धभूमि ट्याक्सीमा छ नि योगदान पनि गरेर रहेछ, सहकार्य पनि गरेर रहेछ। दाइ मेरो त यस्तो भनेर छ नि यही छेउ पुलमा आउँदाखेरि भने ल धन्यवाद छ, ल जाउँ न त भनेर आउँदाखेरि भेटियो। भेटेर फेरि यहाँ हाम्रो अभियानको केन्द्रीय सदस्य बनाइएको छ, भ्याइएको छैन। अब यसपछि तपाईँको बिर्तामोड या काँकडभिट्टामा यातायातको एउटा प्रेसमिट हुन्छ, यही मिडिया मार्फत, बढी पनि गर्नु परे होइन। यिनीहरूलाई पनि सहयोग गर्दै, यिनीहरूले पनि हामीलाई सहयोग गर्दै प्रेसमिट गर्दै गर्दै महेन्द्रनगरसम्म जान्छौँ। त्यसपछि अनि हामी राज्यले सुनेन, हाम्रो माग लिएर हामी गइसकेपछि सुनवाई भएन भने हामी सडकमै गाडी राख्छौँ, हामी नेपाल बन्द गर्दैनौँ, हामी गाडी चलाउन सक्दैनौँ भन्ने हो। हाम्रो कि फिर्ता गरिदेऊ कि हाम्रो माग पुरा गर भनेर मागका एजेन्डाहरू आउँछन्। त्यो भएर अब ट्याक्सी बेलैया एयरपोर्ट प्रालिक, बेलैया प्रालिक, बुद्धभूमि प्रालिक र अर्को के छ अनि अर्घाखाँची प्रालिक अनि पोखराको दुईटा छ प्रालिक, प्रकाशमणि र एउटा छ नि 250 दर्ता छन्। ती सबैलाई मिलाएर अब हामी आफ्नै महासङ्घ बनाउने, पोखरा, लुम्बिनी, काठमाडौँ, मेची, धौलागिरी यी सबै ठाउँका अग्रज ल्याएर संयोजक कसले गर्नु सक्छ ट्याक्सीमा, ट्याक्सीको माग मुद्दा बोकेर यातायात विभाग र छ नि यातायात मन्त्रीसँग छ नि सानो पूर्व छाने जस्तो छ नि मन्त्रालयभित्र सिँगारी कसले खेल्नु खोज्छ, त्यस्तो संयोजक बनाएर हामी छ नि माग पुरा गर्ने हो। तपाईँहरूलाई लाग्दो होला हिजो हामीलाई सिद्ध्याएको विमलेन्द्र निधिले हो, त्यसपछि आएर रघुवीर महासेठले हो, त्यसपछि आएर रघुवीर महासेठको पालामा छ नि इबीको छ नि मापदण्ड बनाएर जब बाटो लगाएपछि बसन्त निङमाङसँग मेरो छ नि मन्त्रालयमै परेछ। लसुन रोपेर ठुलो कुरा गर्ने, ट्याक्सी चलाएर छ नि माग माग्न आएको छु म ट्याक्सी व्यवसायी, भनेर मन्त्रालयमा घचाघच भएपछि म एक्लै भए त दुई चारजना भए त लान्थे होला, तर त्यहाँ केही छैन, पाँच छजना मिडिया भएर छ नि मलाई लानु सकेन। र यस्तै गरी प्रालिको दर्ताको बारेमा 3 महिना टाइम लियौँ हामीले। माघमा गऱ्यो, माघ फागुन चैत वैशाख, फागुन चैत वैशाख चेतनाथ खनाल भन्ने एक नम्बरको भ्रष्टाचारी त्यतिखेर सचिव हुनुहुन्थ्यो दिलीप श्रेष्ठ, उहाँ र म दुईजना भएर छ नि झ्यालबाटै टिपेर फाल्न लाए। प्रेमसिंहले चाहिँ 100 रुपियाँ फ्ल्याट डाउन दिने भन्ने, चेतनाथ खनालले चाहिँ नदिने। त्यो भएर छ नि हाम्रा महिला चालिका 42जना छन् ट्याक्सीमा, सफा टेम्पोमा चाहिँ कति छ थाहा छैन मलाई। 42जनामा छ नि नबिना खड्का र ईश्वरी थापा भन्ने बहिनीले हामीलाई समाएर त्यो मान्छेलाई नभए मारिदिने नि भने, बरु जेल गएर बस्ने भनिदिन्छ नि। यत्रो लडाइँ गरेर आज यहाँ आएर दुई शब्द राखेर अग्रजहरूमाझ व्यवसायीहरूमाझ यसरी भलाकुसारी गरेर एकदम म खुसी भएको छु। मैले केही लिएर जाने होइन, पेसा बचाउनु छ। त्यो भन्दै अब हाम्रा ट्याक्सीका अघि भर्खरै मैले फोन गरेँ, मैले मान्नुपर्ने दाजु तर अहिलेको कार्यवाहक अध्यक्ष उहाँलाई फोन गरेँ, मलाई नै छन् यसरी जानु, अब महासङ्घ बनाउनु पर्छ हाम्रो भनेर यहाँसम्म आयो। गरिमामय छ नि व्यवसायले साथ दिएर दुई शब्द मलाई यहाँ राख्नु दिएकोमा उद्घोषकज्यूलाई धन्यवाद र यहाँ हाम्रो गोविन्द सरलाई यातायात र छ नि ट्याक्सीको पेसाबाट छ नि धन्यवाद र मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिँदै फेरि पनि आएर तपाईँहरूको सुझाव र सल्लाहको लागि नेपाल सरकारलाई झकझकाउने तपाईँहरूको साथको अपेक्षा राख्दै म बिदा भएँ। बुद्धभूमि, बेलैया र अर्घाखाँची र एयरपोर्ट ट्याक्सीलाई धन्यवाद र नेपालभरिको ट्याक्सीलाई नै धन्यवाद, यातायात व्यवसायीलाई पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।